तपाईँहरूलाई समस्या छ र अब समस्या पऱ्यो, अब मर्ने भयो होइन, हामीले अब बाँच्न कठिन भयो भन्ने खालको परिस्थिति भयो भने आउने हो है। तपाईँलाई भोकै मार्दैन नि राज्यले है। ल जानु है।
कुनै पनि बेला के हुनसक्छ नि त। अब यस्तो बेलामा हामी टोलमा भएको भएर केही गरिदिउँ भनेर क्या।
ल हुन्छ, ल त्यस्तो पऱ्यो भने मलाई सम्पर्क गर्नु होला। तपाईँको यो नम्बरमा म एम्बुलेन्सको, हाम्रो यो वडाको एम्बुलेन्सको नम्बर चाहिँ मेसेज गरिदिन्छु सर।
ए ल सर, ल है त।
हस् ल, thank you. हस् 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 नमस्ते। यो अहिले यहाँ सबैलाई थाहा छ, यो लकडाउनको अवस्थामा यस क्षेत्रभित्र रहनुभएका मजदुर, दीर्घरोगीहरू, अशक्त वृद्धहरू, उहाँहरूको लागि जुन यो सामाजिक रूपमा असहज वातावरण सिर्जना भएको छ, त्यसलाई सरलीकरण गर्नको लागि पोखरा महानगरपालिका र वडा नम्बर 13ले यस क्षेत्रभित्र रहेका त्यस्ता व्यक्तिहरूको लागत तयार पारी उनीहरूको घरसम्म जुन चाहिँ यो अप्ठ्यारो परिस्थितिमा पनि राज्यको अनुभूति गराउने गरेर यो बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नको लागि हामीले यो खाद्यान्न राहतको लागि चाहिँ यो प्याकेज बनाएको छ। यसमा हाम्रो 10 किलो चामल छ, एउटा सोयाबिनको पोका छ, यसै गरी एउटा तेल हुन्छ, त्यसमा आधी लिटरको तेल हुन्छ, नुन हुन्छ र एउटा 1 केजीको हामीले दालको प्याकेज बनाएका छौँ। अहिलेसम्म हामीले पहिलो चरणमा 53 परिवार घर परिवारमा अहिले यो राहत वितरण भइसकेको छ। जस अन्तर्गत पहिलो चरणमै हामीले यो वडाभित्र रहेका लामो समयदेखि दीर्घरोग भएका जस्तै मुटुको बिरामी, मृगौलाको पीडितहरू, त्यस्ता व्यक्तित्वहरूको र त्यस्तो परिवारहरूको पहिचान गरेर जो भाडामा यहाँ उपचारको लागि बस्नुभएको छ, उहाँहरूको समक्ष चाहिँ हामीले पहिलो चरणको राहत आजभन्दा 3 दिन अगाडि नै वितरण गरिसक्यौँ र यो दोस्रो चरणको यो नेपाल सरकारको यो जुन थप लकडाउनको निर्णय छ त्यसलाई मध्यनजर राख्दै फेरि हामीले यो अब एक हप्ता नागिसकेको अहिले अवस्था छ र यो एक हप्तामा धेरै मजदुरहरूको धेरै हामीसँग गुनासो र त्यस्तो धेरै समस्याहरू हामीले देखेको कारणले गर्दा फेरि हिजोदेखि यो राहतलाई चाहिँ हामीले निरन्तर दिइरहेका छौँ। अहिले हामीसँग 80 बोरा चामल चाहिँ हामीसँग अहिले यहाँ चाहिँ छ भने 100 बोरा चाहिँ हामीसँग मौजात भएको थप 100 बोरा। यो राहतको लक्षित वर्ग भनेको विशेष गरी बाहिरबाट आएका जुन मजदुर समुदाय, यहाँलाई थाहा छ यो हाम्रो टोल भनेको विभिन्न ठुलो ठाउँहरूले, ठुलो ठुलो गाउँहरूले घेरेको ठाउँ, जसको घर यो ठाउँमा छैन, जसको दिन गुजारा ज्याला मजदुरी अर्थात् श्रमले मात्रै उसको दिन गुजाराहरू चलेको छ, त्यस्तो परिवारहरूलाई लक्षित गरेर यो राहत चाहिँ हामीले वितरण गरेका छौँ। हामीले सुरुमा चाहिँ यो 5 दिन अगाडि बसेको यो वडा कमिटीको बैठकले 1,50,000 रुपियाँ चाहिँ हाम्रो आफ्नो कोष स्थापना गरेका छौँ र यो कोषले हामीले 450 घर परिवार धुरीसम्म हाम्रो राहत पहिलो चरणको राहत पुग्छ भन्ने हामीलाई विश्वास गरेको छ, हामीलाई विश्वास छ। र दोस्रो चरणमा पनि हामीले आवश्यक पऱ्यो भने अब नेपाल सरकारले पनि विशेष कार्यक्रमहरू घोषणा गरिसकेको अवस्थाहरू अहिले वर्तमान परिस्थिति छ भने महानगरले पनि आफ्नो चाहिँ यो जनतालाई चाहिँ विशेष राहत चाहिँ घोषणा गरेको छ। हामी महानगर यसै गरी सङ्घीय सरकारसँग आएका त्यो राहत प्याकेजहरूसँग समन्वय गरेर यहाँ पनि थुप्रै सङ्घ संस्थाहरू तयार हुनुभएको छ, उहाँहरूलाई पनि समन्वय सहकार्य गरेर एउटै किसिमको प्याकेजमा एउटै किसिमको वातावरणमा सबै गरिबहरूको घरसम्म पुग्ने वातावरण सिर्जना हुन्छ। हामी दिँदैनौँ, हाम्रो जनता हो, हामी त्यही प्रतिबद्धता गरेर आएको, हामी सबै यहाँ कर्मचारी जनप्रतिनिधि सबै दिनरात लागिरहेका छौँ, सबैको लागत तयार पारिरहेको छौँ। लागत आएका त्यो करिबन 700 जनाको नाम आजसम्मको मितिमा आइसकेको छ। त्यो मध्ये पनि हामी वास्तविक, किनभने यस्तो अवसरमा मान्छे खेल्न सक्छन्, त्यसलाई पनि हामीले अझै हो कि होइन भनेर हामीले त्यसलाई केलाउने काम भइरहेको छ र वास्तविक गरिब र वास्तविक दुखी श्रमिकहरूको दैलोमा यो राहत पुग्नेछ र हामी चाहिँ कोही मान्छेलाई पनि खाना नभएको कारणले गर्दा मलाई समस्या भयो भन्ने वातावरण सिर्जना गर्ने छैन।
कति वर्ष हुनुभयो?
70 7।
70 र 7।
यो पाएपछि त खुसी हुने भयो नि, छिप्पिया पाएपछि खुसी हुने भयो नि। म त कान कति छिप्पिया पाए त खुसी हुने भयो नि।
तपाईँलाई त्यस्तो समस्या पऱ्यो भने अब हिँड्नुहुन्न है, घरमै बस्ने, घरबेटीलाई भनेर टोलको अध्यक्षलाई भन्न लगाउने, टोलको अध्यक्षले वडामा फोन गरिदिन्छ, हामीलाई त्यस्तो केही समस्या भयो भने आउँछौँ है। हस्,
कानै सुन्दैन।
सुन्नुहुन्न? हुन्छ हुन्छ, ल घरमै बसिराख्नु है। हस् हस्, ल ल नमस्ते है दिदीबहिनीहरू, घरै बस्नुपर्छ, धन्यवाद छ, धेरै निस्किनु भएन है। त्यो अर्कै पैसा हो क्या यो, राज्यले चाहिँ अब गरिब जनताको लागि तपाईँहरूकैबाट पैसा ल्यायो, यो राज्यको पैसा भनेको पनि तपाईँ हाम्रै पैसा हो नि त है। त्यही भएर हामीले यसको सही सदुपयोग गर्नुपर्छ।
सानो भएका बालबच्चाहरू, वृद्धहरू, बुढाबुढीहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई सरकारले एकदमै हेर्नुभएको छ। अनि उहाँहरूलाई हामी एकदमै हृदयदेखि धन्यवाद दिन्छौँ, किनभने हाम्रो नेपालीहरूले कतिपय ठाउँमा सहयोग गर्नुभएको छ, सरकारले सहयोग गरेको छ। प्राय अब यस्तो समूहबाट उठेको कर्मचारीहरूले सहयोग गर्नुभएको छ। यसको लागि हामी धेरै नै खुसी छौँ हामी जनताहरू।
जस्तै अहिले वडा अध्यक्षज्यू नै यहाँ तपाईँहरूलाई खाद्यान्न लिएर आउनुभयो रहेछ, यो देख्दा कस्तो लाग्यो?
हजुर, एकदमै खुसी लागेको छ। उहाँलाई धेरै धेरै भन्दा पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हामी जस्तो गरिबहरूलाई खोज्दै हिँड्नुभएको छ, उहाँहरूले सहयोग गर्दै हिँड्नुभएको छ। त्यसको लागि हामी एकदमै खुसी छौँ, किनभने हामी जस्तो पीडितहरूलाई उहाँहरू जस्तै कर्मचारी अनि वडा अध्यक्षले खोज्दै नहिँड्ने भए सायद हामी एकदम धेरै दुःखमा पर्थ्यौँ होला। खान नपाएको अवस्था, त्यस्तो बेलामा हामी भोकभोकै मर्छौँ भनेर हामी एकदम तरासमा छौँ। अब यति धेरै लकडाउन भएको छ, बन्द भएको छ, यसै कारणले हामी एकदमै गाह्रो समस्यामा पर्छौँ होला भन्ने हामीसँग एकदमै अझै पनि डर तरास भइरहेको छ। तर पनि उहाँहरू जस्ता एकदम अनुभव भएका एउटा गरिब गुरुवालाई हेर्नुपर्छ, यसरी अगाडि ल्याउनुपर्छ, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ, हामी केही गर्नुपर्छ भनेर हिँड्नु भएका कर्मचारीहरूलाई हामीले एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ। हामी गरिबहरूलाई हेर्नुभएको छ, ठाउँ ठाउँमा प्रत्येक ठाउँमा प्रहरीहरूले पनि एकदमै कस्तो कस्तो अवस्थामा हिँडेको दुखी गरिबहरूलाई नियन्त्रणमा ल्याउनु भएको छ। यो लकडाउनको लागि हामी धेरै खुसी छौँ, किनभने एउटा कुराले अब हामी काम गरिराख्ने खाइराख्ने भएको भए एकअर्कामा रोग सर्ने यो एकदमै गाह्रो छ नि त, रोग सर्छ। त्यसको लागि लकडाउनको लागि पनि हामी धेरै नै खुसी छौँ।
धन्यवाद छ तपाईँहरूलाई। अब बाहिर ननिस्किनु होला, केही भयो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नु होला होइन, तपाईँको टोल विकासको अध्यक्षलाई भनेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
घरमै बस्नु होला है।
हजुर, हामी घरमै छौँ सर।
हस् ल ल हस् ल है, केही पऱ्यो भने हामी छौँ, नआत्तिनु होला है। ल धन्यवाद ल।